नमस्कार। आज 2081 माघ महिनाको 10 गते जनवरी 23 तारिक 11 अङ्कले बजार झरेको छ 0.41%ले। आजको नेप्से इन्डेक्स 2654.35, जुन राम्रो तरिकाले बढ्यो नि हिजो, आज त्यो इन्ट्राडेसम्म मात्रै सीमित भयो र वृद्धि टिकेको देखिएन। अब यो गिरावट रिज्युम हो कि या हिजो अलिकति स्पिडमा बढाएको थियो त्यसको करेक्सन मात्रै हो त, यही विषयलाई केन्द्रबिन्दुमा राख्दै आजको यो भिडियोको एनालिसिस गर्न गइराखेको छु। लागौँ आजको विषयवस्तुतिर। 7 अर्ब 85 करोडको आज कारोबार भएको छ। 1 करोड 51 लाख किताको कारोबार भएको देखियो। इन्ट्राडे हेर्न सक्नुहुन्छ, स्टार्टिङमै चाहिँ बढेको थियो हिजोको जुन 2681सम्म पनि पुग्यो। त्यसपछि भने बजारले लोवर लो लोवर हाई बनाउँदै नेगेटिभ सेन्टिमेन्टमै बजार टुङ्गेको छ। अन्तिम आधी घन्टा चाहिँ बजार केही सम्हालियो र घट्न रोकियो। 86वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 149वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। सेक्टर वाइज यदि हेर्नुहुन्छ भने चाहिँ आजको बजारमा यो डेभलपमेन्ट ब्याङ्क एउटा हरियो छ, 0.83ले बढेको छ। अनि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ ठिकै छ, मतलब घटेको छैन, बढेको पनि छैन, जस्ता तस्तै छ। अन्य सेक्टर भने सबै रातो छ। आज फाइनेन्स इन्डेक्समा सबैभन्दा धेरै गिरावट देखियो, 2.43को गिरावट यसमा देख्न सकिन्छ। SLBSL, corporate development bank, Sikles, SAPDBL र DLBS top गेनरमा छन् र SMHL, MHL, JFL, PFL र NFS चाहिँ टप लुजर्समा परेको देख्न सकिन्छ। टर्नओभरको हिसाबले SAPDBL, NRN, UMRH, Sindhu र HRL top टर्नओभरमा छन्। 84,000 ट्रान्जेक्सन भयो, 318वटा स्क्रिप्ट्सको कारोबार भएको छ। आजको बजारपछि मार्केट क्यापिटलाइजेसन 44 खर्ब 2 अर्ब कायम भएको देख्न सकिन्छ। यो आजको बजारको मोटामोटी डेली इन्फर्मेसन भयो। आज हेर्न सक्नुहुन्छ तलतिर थोरै धागो, माथितिर थोरै धागोको एउटा सामान्य बेरिस क्यान्डल बनेको छ। यो एउटा गत जनवरी 8 मा भएको सप्लाई जोन जुन छ त्यही जोनमा बजारले क्लियर कट रूपमा एउटा साइडवेजको प्याटर्न लिएको देख्न सकिन्छ हैन। अहिले चाहिँ हामी साइडवेजमा छौँ बजार। यो चाहिँ एरिया अफ सप्लाई, यो चाहिँ area of demand. Triple bottom लागेर बजार बढिराखेको छ र यसले चाहिँ रेसिस्टेन्समा धक्का दिने भरपुर प्रयास चाहिँ गरिराखेको छ। आजको क्यान्डल पनि सामान्य प्रफिट बुक हो र यसमा भोल्युम हेर्दा पनि हिजोको भन्दा कम आएको छ। मोटामोटी अहिलेको हाम्रो जोन हेर्नु पर्दाखेरि चाहिँ बटम लागेर माथि गइराखेको, रेसिस्टेन्सले रियाक्ट गरेको, सपोर्टले पनि रियाक्ट गरेको अवस्था हो, जुन साइडवेजको या बजार कन्सोलिडेसनमा जाने चाहिँ सङ्केत हो। है, इन्डिकेटरहरू केही निहाल्यौँ। इन्डिकेटरहरूमा एउटा relative strength index indicator trending जोनमा छ 55, अनि बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने अप्पर ब्यान्डले एउटा रेसिस्टेन्सको काम गरेको देख्न सकिन्छ। अनि मुभिङ एभरेजका लाइनहरू यदि हेर्नुहुन्छ भने अहिले हामी धेरै जस्तो मुभिङ एभरेजबाट चाहिँ माथि गइसकेका छौँ। जस्तो 9 दिनबाट हामी माथि गइसकेका छौँ, 20 दिनबाट माथि गएका छौँ हैन। अनि बोलिङ्गर ब्यान्डको माथि भनेकै त्यही हो। 50 दिनको एभरेज प्राइसले चाहिँ रेसिस्टेन्सको काम गरेको छ, जुन बुलिस मार्केटमा चाहिँ यसले सपोर्टको काम गर्न पर्छ प्रायःजसो यो सेन्टिमेन्टको हिसाबले भन्नुपर्दा। अनि त्यसपछि अरू विभिन्न च्यानलहरू हेर्ने हो भने चाहिँ एउटा यो डन्जियन च्यानल भन्ने छ, यसलेमा पनि तिनवटा ब्यान्ड हुन्छ। अप्पर ब्यान्डमा केही रेसिस्टेन्स देख्न सकिन्छ। आजको बजारले त्यही देखायो हैन। अब हाम्रो बुझाइ कस्तो हुनुपर्छ, बजार घटेको, आज प्रफिट बुक भएको भन्ने कुरालाई यति एनालिसिस गरिराख्नु पर्दैन, क्यान्डल हेरेर प्राइस हेर्दा थाहा भइहाल्छ। अब बजारको हिजोको जुन एउटा पोजिटिभ रेस्पोन्स बजारको जुन छ त्यो डाइभर्जेन्स सहितको छ, यहाँ हेर्न सक्नुहुन्छ। आरएसआईमा पनि त्यो डाइभर्जेन्स सहितको रेस्पोन्स छ।
अनि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड पनि ब्रेक भएको छ, ट्रिपल बटम लागेर रेसिस्टेन्समा धक्का दिएको छ। तसर्थ मलाई चाहिँ यो आजको गिरावट कहिलेकाहीँ बढेको बेलामा बेच्ने अवसरको रूपमा सदुपयोग गर्ने भनेर पनि प्लानिङमा भएको साथीहरू हुनुहुन्छ होला होइन। त्यस्तो किसिमको लगानीकर्तालाई चाहिँ बजारले एट्र्याक्ट गरेको हुनसक्छ, नत्र यो चाहिँ आजको दिनसम्म अब यो नै चाहिँ यस्तै हो भन्ने कुरा त्यो हुँदैन होइन। आजको बजारको त्यो गिरावटको प्रकृति हेर्दा यसमा भोल्युम सहितको पनि छैन, त्यस्तो धेरै टपमा पनि छैन होइन। लामो समयदेखि एउटा केही सेलिङको अवसर खोजौँ भन्ने किसिमको लगानीकर्ताहरूलाई चाहिँ एट्र्याक्ट गरे हो, नत्र भने यो गिरावट रिज्युमको चाहिँ म त्यो सिम्टम्स चाहिँ टेक्निकल्ली देख्दिनँ, यो नितान्त प्रफिट बुक हुनसक्छ। अब के भयो भने चाहिँ यो डाउन ट्रेन्डको कन्फर्मेसन हुन्छ भन्ने कुराको लागि हामीले इभन 2580कै सपोर्टको टेस्ट गर्नुपर्ने हुन्छ। अब यहाँबाट गिरावट त आज सुरु भयो होइन। अब यो गिरावटले चाहिँ 2580 भन्दा माथि नै पोजिटिभ क्यान्डलहरू दिँदै दिँदै यदि डाइजेस्ट गर्छ भने यो चाहिँ सामान्य करेक्सन हुन्छ भने विगतमा बाई एरिया आइराखेको 2580लाई तोडेर तल गयो भने मात्रै डाउन ट्रेन्ड चाहिँ रिज्युम हुन्छ भन्ने चाहिँ मेरो बुझाइरहेको छ। अब यदि मन्थली टाइम फ्रेम तपाईँ हेर्नुहुन्छ भने मन्थली टाइम फ्रेममा पनि बजार लामो समयदेखि बुलिस रहेको कुरा यहाँबाट अवगत हुन्छ। हामी विभिन्न इन्डिकेटरहरू निहालौँ, जस्तै माथि यहाँ डङ्कियन च्यानल पनि छ, यता एमएसिडी छ, आरएसआई छ। धेरै कन्सोलिडेसन पछि ब्रेकआउट भएको हो र अहिलेको करेक्सन पनि एउटा निम्ता धेरै भएको पनि जस्तो देखिन्छ, किनकि 3000मा टच हुने बेलामै एकदम स्ट्रङ खालको डोजी जो भोल्युम सहितको बनेको थियो, त्यसपछि पनि बजारले आज कति महिना भयो, 1 2 3 4 5, 5 महिना भयो बजारले चाहिँ एउटा साइडवेजको रूप लिएको छ, जुन बुलिस पज हो हैन। अब गिरावट यो बियरिस पछि बियरिसको खासै बजारमा त्यस्तो परिकल्पना गरिन्न, बियरिस पछि बुलिस नै आउने हो। अनि बुलिस सधैँ स्ट्रेन्थ जुन स्टार्टिङ लेभलकै जस्तो आउँदैन, स्टार्टिङ लेभलको बुलले धेरै परीक्षाहरू लिन्छ। विगतमा पनि 2021-20 ताका लिएको हो हैन। बुलिसको स्टार्टिङमा प्राय यस्तो देखिन्छ पनि, 2014-15तिर पनि ए बियरिस नै हुन्छ कि क्या हो, फेरि इभन बियरिस सेटअप बनिसकेपछि पनि रिज्युम भएको छ हैन। बुल त यहाँबाट बियर रिज्युम भएको भए पनि त बजारले त न्याय नै गरेको ठहरिन्थ्यो नि त। तसर्थ अहिलेका यी गिरावटहरू हुन्छ जुन चाहे अलिकति तलै गए पनि या माथि नै गए पनि, थोरै भए पनि यो चाहिँ अब खरिदको अवसर हामीले जुन स्ट्रङ डाइभर्जेन्सहरूमा जुन किन्न छुटेकाहरूको चाहिँ एउटा खरिद अवसर भन्ने चाहिँ बुझिन्छ है। अब अहिलेको माहौल हेर्दाखेरि चाहिँ कस्तो कस्तो भइराखेको छ त बजारमा, विभिन्न सिग्नलहरू चाहिँ के कस्ता छन् भन्ने कुरा पनि एकचोटि यहाँहरूले चाहिँ निहाल्न सक्नुहुन्छ। जस्तै आजको बजार घट्ने र बढ्ने विभिन्न स्टक्सहरूमा चाहिँ अब भइरहेको छ होइन। हेर्नुहुन्छ भने केही स्टक्सहरूको आज 23 तारिकपछि केहीमा बाइङ सेटअप पनि बन्या हुन्छ, केहीमा सेलिङ सेटअप पनि बन्या हुन्छ होइन। अब नेप्से हेरेर चाहिँ त्यो थाहा हुन्न क्या। जस्तो आज 11 अङ्कले बजार घट्यो होइन, के सबैमा 11 11 11को रेटले त घटेन नि त। कुनैमा बियरी सेटअप बन्यो होला, कुनैमा बुली सेटअप बन्यो होला, त्यो समग्रको पिक्चर न नेप्से हो। त्यो भएको हुनाले जस्तै उदाहरणको लागि डेली टाइम फ्रेममा इन्ट्री सेटअपहरू एमएलबिबिएल, एलआइसिएल, राधी, कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, युएमआरएच होइन, अनि त्यसपछि आइएचएल, एसएनएलआई जस्ता स्टक्सहरूमा चाहिँ इन्ट्री सेटअप बनाएको छ। अब सिएफएल, जिएलबिएसएल, सिवाइसिएल जस्ता स्टक्सहरूमा चाहिँ फेरि एक्जिट सेटअप बनाएको छ। अब विभिन्न ब्रेकआउटहरू हेर्ने हो भने पनि इन्ट्री र एक्जिटको यो चाहिँ प्राइस एक्सनको आधारमा हो। अब ब्रेकआउटको आधारमा हेर्ने हो भने अब अहिले एनजिपिएलको ब्रेकआउट छ, युएमआरएचको ब्रेकआउट छ, एसएनएलआईको ब्रेकआउट छ, सिएलआईको ब्रेकआउट छ होइन। अब ब्रेकआउटको हिसाबले केबिएलले चाहिँ फेरि एउटा साइडवेजको लोवर ब्रेकआउट दिएको छ।
यो मिन रिभर्सन सिग्नल अनुसार आरएचजिसिएल र एमएससिएलमा चाहिँ इन्ट्री सेटअप बनाएको छ भने धेरै स्टक्सहरू जस्तो एसडब्लुबिबिएल, माइक्रो फाइनेन्स, एसएडिबिएल, आरबिसिएल जस्ता स्टक्सहरूमा चाहिँ यो एक्जिट सेटअप बनाएको छ। भन्नुको अर्थ के भन्दा अब मोमेन्टममा त्यस्तै, स्विङमा त्यस्तै, ट्रेन्ड फलोइङमा त्यस्तै। अब कुन हेर्ने भन्ने कुरा पनि आफ्नो हो, कुन हेर्ने भन्ने कुरा पनि आफ्नो तरिका हो, होइन? हामी सर्ट टर्ममा हेर्छौँ कि मिड टर्ममा हेर्छौँ भन्ने कुरा पनि आफ्नो हो। भनेपछि यहाँहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि बजारको दिशाप्रति धेरै चिन्ता गर्ने होइन, बढ्ला कि घट्ला कि भनेर चिन्ता गर्नुभन्दा एउटा एभरेज ट्रेडिङको रुल बनाउने। डेलीमा म भन्छु आवरलीमा अत्यन्तै छिटो हुन्छ, सर्ट टाइम फ्रेम गर्नेहरूले आवरली हेर्ने, अनि एकदम सर्ट स्काल्पिङहरू गर्नेहरूले होइन। अब वान डे ठिक्कै हुन्छ होइन। अब यसमा वान डेमा पनि जस्तै तपाईँ अब higher high, higher low, lower low, lower high लिनुहुन्छ भने वान डे पनि स्लो हुन्छ, आवरली नै लिनुपर्छ है। अनि वान डेमा ओभर ट्रेड गराउने खालको यदि स्टक्सहरू छ भने चाहिँ त्यति बेला विकली सिग्नलमा चाहिँ हामीले ट्रेड गर्नुपर्ने हुन्छ। अनि एउटा त्यो जुन रुल बनाएको हुन्छ त्यसमा डिसिप्लिनमा रहेर बजारको प्रिडिक्सन गर्नुभन्दा क्राउडबाट बाई हुन थालेपछि, बाई र सेल हुन थालेपछि सेलको स्ट्राटेजी लिँदाखेरि चाहिँ ठिकै हुन्छ। कहिलेकाहीँ बाई दिने बित्तिकै सेल आउँछ, जस्तै हिजो राम्रो स्ट्रङ आएको थियो, त्यहाँ डब्लु आकार भएको अनि धेरै जस्तोमा सपोर्टले काम गरेको डब्लु आकार बनेको जस्ता कुराहरू भयो, तर आज बजार झऱ्यो। यो डेली टाइम फ्रेमको कन्फ्युजन हो क्या। यसैलाई हामीले अलिकति मानौँ न उपायहरू धेरै छन् है। जस्तो मैले आरबिसिएल नै ल्याएको छु होइन यहाँ स्टक। अब यसैलाई चाहिँ अलिकति एक दिन तपाईँलाई स्लो हुन्छ जस्तो लाग्छ भने दुई दिनको लिनुहोस्, होइन क्यान्डलले त तपाईँलाई झुक्क्याएको जस्तो लाग्छ भने हाइकेनासीको लिनुहोस्, चार्ट एकदम स्मुथ बन्छ। यसमा इन्डिकेटरहरू फलो गर्नुहोस् होइन। एमएसिडीमा ज्यादा ओभरट्रेड भएको जस्तो लाग्छ भने तपाईँ फर्दर दुईवटा एमएसिडी लाउनुहोस् होइन, दुईवटा एमएसिडी लाउनुहोस्। अर्को टाइम फ्रेममा चाहिँ त्यसलाई मन्थलीमा डिभाइड गर्नुहोस्, यतापट्टिको चाहिँ मन्थली, अनि मन्थलीको बुलिस मार्केटभित्र मात्रै बाईमा बाई गर्नुहोस् यतापट्टि चाहिँ। यी लगायतका तरिकाहरूबाट हाम्रो ट्रेडलाई अनुशासित बनाउन सकिन्छ। यसले तपाईँलाई बजार कता जाला भन्ने हेडेकबाट मुक्त गराउँछ र अनुशासित ट्रेडिङ गर्न सहयोग पुग्छ। मैले एक्सपिरियन्स गरेको अहिलेसम्म टेक्निकल एनालिसिसको सही सदुपयोग चाहिँ यसैमा छ होइन। क्राउडले इन्डिकेसन दियो, फर इक्जाम्पल हामीले यहाँबाट क्राउड थियो, क्राउड यतातिर मोडियो त तल जान लाग्यो होलान् भन्ने पूर्वानुमान हो क्या, होइन। यी क्राउडलाई जित्ने क्राउड यहीँबाट आयो भने फेरि हामीले यहाँ भएको ट्रेडलाई स्टप लस गरेर फेरि हाम्रो लङ पोजिसनको लागि जानुपर्छ होइन। अब डेलीमा हेर्दा अगाडिको क्राउड जता जता मोडिन्छ त्यता त्यता जान सकिन्न, अलिकति त्यो चार्टलाई चाहिँ नोइज अभोइड गर्ने गरी सेटअप गर्नुपर्छ है। मैले भनिहालेँ नोइज अभोइड गर्नको लागि डेलीको ठाउँमा विकली लिन सकिन्छ। अनि त्यसपछि जस्तै हामी विभिन्न इन्डिकेटरहरूमा पनि फास्ट सिग्नल जेनेरेट गर्ने र स्लो सिग्नल जेनेरेट गर्ने हुन्छ। जस्तै सुपरटेन भन्ने एउटा इन्डिकेटर धेरै प्रयोग गर्छु म पनि, कहिलेकाहीँ यो स्लो लाग्छ, यसैमा चाहिँ सेटिङ परिवर्तन गरेर यसको चाहिँ यो फ्याक्टरमा चाहिँ कम गर्न सकिन्छ। जति तपाईँ टाइममा डिसिजन होस् भन्ने चाहनुहुन्छ त्यति फेरि ओभर ट्रेडको रिस्क लिनुपर्छ। रिस्क सँगसँगै रिवार्ड यसरी जोडिएर आउने कुरा हो। यो मैले आजको बजारसँग सम्बन्धित त थिएन, तर प्रसङ्गवश जुन हिजो बाई आयो आज सेल आयो, यस्तो सिचुएसनमा हिजो बाई सिग्नल आएकोलाई के गर्ने भन्ने कुरा छ। तबसम्म होल्ड गर्नुहोस् जबसम्म सेल सिग्नल आउँदैन। हिजो बाई सिग्नल आयो भनेर किन्नु पनि, तर आजको 11 अङ्कले त गिरावट भएको छैन, सेल त आएको छैन, त मतलब त्यही हो तरिकै। अब अलि तल झरेपछि सेल आयो भने के गर्ने त 2-5% लसमा सेल गर्ने होइन। अलिकति गिरावट भएर माथि भयो भने के हुन्छ भन्दा तपाईँले रिवार्ड पाउनुहुन्छ, बस यही हो कुरा। हस् त आजको लागि यो भिडियो यति नै, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।